बाइक कुदाउने जोस अलिकति आइरहेको छैन क्या। बाइक चाहिँ यहीँसम्म रहेछ। सके सफा गरौँ, नसके फोहोर नगरौँ के।
भाइहरू युट्युबर हो र?
So back on the highway. So hello and नमस्ते गाइज, होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। एन्ड आज चाहिँ के गर्ने के गर्ने यार, आज चाहिँ हामी एउटा ठाउँमा जाँदैछ होइन, त्यो ठाउँ चाहिँ मलाई पनि थाहा छैन कहाँनिर हो भनेर होइन। एन्ड मेरो पछाडि छ सौरभ AKA Bhanje memories on YouTube, and he is taking me somewhere है। हेम्जाको चाहिँ एउटा कुन ठाउँमा जाँदैछौँ होइन, मेरो लागि पनि सरप्राइज नै हुन्छ यो है। होप अब ठाउँ चाहिँ राम्रो होस् होइन, राम्रै छ होला, उसले अब मलाई सरप्राइज लिएर जाने भएपछि त राम्रै होला। एन्ड हामी चाहिँ अब कति बज्यो अहिले, ट्याक्क इट्स 2:55 है। अनि चाहिँ अब हामी ट्याक्क चिप्लेढुङ्गाबाट हिँडेको, अनि यस्तै हो, अब बिस्तारै बिस्तारै गइन्छ है। आज चाहिँ अलिकति बाइक कुदाउने जोस अलिकति आइरहेको छैन क्या, त्यही भएर बिस्तारै बिस्तारै जाने हो होइन, यत्तिकै स्पिडमा। यस्तो साङ्ग्रो बाटो त्यही माथि यार खाल्टै खाल्टो छ, क्यार्नु नेपालको बाटो गाह्रो छ नेपालमा। ल हामी ठ्याक्क आइपुग्यो पर्स्याङ चोक है। अब यहाँबाट चाहिँ टक्क हाइवे हाइवे हो, अब चाहिँ साङ्ग्रो बाटो छैन, चाक्लो बाटो छ। तर यसो हो क्या, मेन कुरा भनेको है हाइवेमा सबै गाडीहरू स्पिड नै हुन्छ प्रायः। सो मेन ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ यसो त्यो बाटोमा निस्किने बाटो काट्नेहरू होइन, अथवा त्यो बाइक टर्न गर्ने बेलामा हुन्छ, एकदमै ख्याल पुऱ्याउनु पर्छ कि होइन त। नत्र हाइवेमा त नर्मल अब 50-60 भनेको त नर्मल हुन्छ। अलिकति त्यो बाटो काट्ने मान्छेहरूले चाहिँ ध्यान पुऱ्याइदिनु होला है। बाटो धमाधम बन्दैछ है। जे होस् यो हाइवे चाहिँ अब पुरै कम्प्लिट बनिसकेपछि चाहिँ चलाउनु चाहिँ यस्तो मजा आउँछ क्या। यस्तो काइदाको बाटो हुँदा हुँदा यार कस्तो यार खाल्टो खाल्टोमा हिँड्नु पर्यो हो। तर यहाँसम्म मात्रै है, फेरि यहाँसम्म मात्रै रहेछ गाइज है बाटो भने। यहाँबाट फेरि ब्याक टु खाल्टो खुल्टी। अनि भर्खरै हामी हरिचोक आइपुग्यो। एन्ड this is Harichowk है। यहाँबाट सब घान्द्रुक धम्पुस कहाँ कहाँ जानुहुन्छ तपाईँहरू, बागलुङ सागलुङ जानेहरू चाहिँ गाडी चाहिँ मस्त पाउँछ। एन्ड I fuel पनि हाल्नु थियो, तर अलिकति अगाडिपट्टि हालौँ होला यार फ्युल त। ए हालिदेऊ है, यहाँ चाहिँ यसो पेट्रोल हालौँ अनि जाउँ होला। टक्क लागेर कति पुग्यो पेट्रोलको भाउ यार। के भयो? गाह्रो भयो। यस्तो गाह्रो हुनु भएन नि। एन्ड यो हाम्रो याम्दी, यो चाहिँ कहिले बिहान नि घाम नपर्ने ठाउँ, बेलुका नि घाम नपर्ने ठाउँ कि, त्यो यो ठाउँबाट पास हुँदा यस्तो चिसो हुन्छ नि। हो जाडो भइसक्यो कि यस्तो चिसो छ यार यो ठाउँ यार। सो यार अब चाहिँ यहाँको बाटो चाहिँ यस्तो मजा हुन्छ नि। म चाहिँ लास्ट टाइम यो बाटो आउँदाखेरि स्कुटरमा आएको है, पुरा कुदाउँछ न कुद्दै नकुद्ने कि। अब हाम्रो VR46 को मेम्बर दाइहरूसँग आएको थिएँ म यो बाटो। अब त्यति बेला मसँग बाइक थिएन नि त, स्कुटर थियो। अनि चाहिँ उहाँ बाइकहरू क्या मस्त कुदिरहेको छ होइन, म त एक्लै के पछाडि बाइकले पनि तान्दै नतान्ने जस्तो फिल हुने होइन। सुरु सुरुमा अगाडि देख्दा त भेटाउन गाह्रो भएछ नि, पछि त अगाडि त देख्दै नदेखिने के। यता पनि ठाउँ त बवाल बवाल छ नि, त्यहाँ भोटे गुम्बा छ होइन, गुम्बा के गुम्बा के गुम्बा भन्छ त्यो त मलाई थाहा छैन होइन, तर गुम्बा चाहिँ छ। अनि त्यसको इन्ट्रान्स चाहिँ यहाँबाट है, पेमासाल साक्या मोनास्टिक इन्स्टिच्युट रे यहाँ चाहिँ। सो मैले नि भर्खरै सुनेँ है, उहाँ पछाडि झर्ना जाने कुरा भएको रहेछ है। अब कुन झर्ना मलाई पनि थाहा छैन, मैले पनि भर्खरै सुनेको। अहिलेसम्म त उसले मलाई कस्तो ठाउँमा जाने पनि भनेकै थिएन कि, अनि झर्ना जाने रहेछ त्यो चाहिँ मैले भर्खरै सुनेँ। उसले चाहिँ आफ्नो भ्लगमा चाहिँ उहाँ भन्दैछ झर्ना जाँदैछ भनेर, अनि मैले चाहिँ बल्ल थाहा भएको। सो हामी आइपुग्यौँ मिलन चोक है, यो चोकलाई चाहिँ मिलन चोक भन्छ। अनि यहाँबाट हामी गयो भने चाहिँ उता मर्दी लाचोक गाचोक पुगिन्छ है। अनि यताबाट गयो भने चाहिँ हामी फेदी ल बागलुङ जहाँ पनि पुगिन्छ यो बाटो यार। सो एक दुईवटा फ्लाइबाईको सर्ट लिएको के कस्तो लाग्यो है हेर्नु होला के अरे। सो अब यहीँ नजिकहरू destination and we are going there है। एन्ड सौरभले चाहिँ अब यहीँ नजिकै भन्छ कि अब यहीँबाट नजिक नजिक भन्दा भन्दै हामी कहाँ आइसक्यो है। सो यार हाइवेमा त सब कुदिरहेको छ कि, हाइवे पनि यस्तो मजाको छ। पहिला यत्रो सानो थियो होइन यो बाटो, यो अहिले यो सिङ्गल छ नि, यो सिङ्गल जतिको पनि थिएन कि। त्यसमा पनि अब जे होस् अलिकति टप स्पिड चेक गर्ने भनेको बाटो यही हुन्थ्यो कि, अहिले झन् यत्रो चाक्रो छ है, ढुक्क बाटोमा कुद्छ कि। ऊ त्यो माथिको त्यो अग्लो अग्लो डाँडा थाहा छ तिमीलाई कुन हो त्यो? ऊ त्यो अग्लो अग्लो डाँडा सरङकोट होइन काशीकोट, ऊ त्यो चाहिँ हो क्या, ठ्याक्कै काशीकोटको डाँडा होइन। अब पहिला अहिले चाहिँ त्यहाँको मन्दिर रिनोभेसन गरेछ कि, खतरा बनाएको छ है। त्यहाँको भ्लग पनि छ नि मेरो, लिङ्क यहाँ माथि आइसक्यो होला है, चेक गरिदिनु होला। त्यहाँको भिडियो नि दामी छ, तर हिँडेर जानुपर्छ कि, आधा घन्टा जति त हिँडेर जानुपर्छ।
त्यही त हो नि।
कुन? ए अँ त्यहाँ रहेछ नि त होइन, हामी त्यहीँ हो जाने। कहाँबाट जाने चाहिँ? यतै कतैबाट होला हुन त है, तर कहाँबाट हो भन्ने सोधौँ म। दाइ दाइ त्यो झर्ना जाने कताबाट हो? बाल दिएन नि यार मलाई यार दाइले यार, हुन त फोनमा बिचरा दाइ यता उता झर्ना जाने कताबाट हो? उता झर्नामा पुग्ने कताबाट हो? उता झर्ना छ नि पछाडि।
ए झर्ना जाने तिमी उताबाट छिरेकै हुन्छ कि अब ऊ हो त्यहाँनिर ऊ त स्कुटर छ नि त्यहाँबाट छिरेर अनि आउने बाटो जान्छ भइहाल्छ।
अँ हजुर, राम्रो छ बाटो?
बाटो त कति हो के राम्रो त्यो राम्रै छ।
यताबाट कस्तो छ यताबाट?
यताबाट भन्दा यताबाट जाऊ अब।
ए ल हुन्छ दाइ, ल ल हस् त, धन्यवाद दाइ। ल
होइन,
दाइले सुरुमा स्याबै जान्दिर।
बाटो हराइरहेको त्यो बाटो चाहिँ यहीँ हो
के भयो दाइ? झर्ना जाने बाटो यही हो? कति टाइम लाग्छ नि? कति टाइम लाग्छ? ए ल हस् त दाइ। ए हे पानी पानी बाइक पानी पानी हो गई ट्याउ ट्याउ ट्याउ। आमामा यहाँ माथि आएर चढाउने
साइकल यतै त
कता त नि, यता कि यता फेरि? यतै हो यतै। सब बाटो यस्तो रहेछ नि। ए हाँस बाटो छाडे हाँस। ए बाटो त है
खोला खोला तिरैतिर रहेछ नि बाटो।
खोला खोला त ठिकै थियो, हिलो पनि रहेछ क्या यार।
अहिले फर्किँदा पखालिहाल्छ नि।
हिलो हिलो तिरै तिर चौतारी र बिरै भिर। ओ हो हो हो
बाटो त खल्ला छ यार। ऊ माथि होला,
यहीँबाट कस्तो लाग्यो मलाई है बाटो त है।
यहीँसम्म होला क्या।
बाइक चाहिँ यहीँसम्म रहेछ। ल सो आउनु त आइयो है। एन्ड पछाडिको चाहिँ हाम्रो झर्ना देख्न सकिन्छ। एन्ड हामी चाहिँ बाटो देखिहाल्नु भएको र भर्खर कस्तो हिलो छ है। एन्ड अहिले चाहिँ मेरो बाइक यस्तो हिलो हिलो भएको कन्डिसन यहाँ छ। हिलो त खासै भएको छैन, तर हुन त भएको रहेछ अलिअलि। बाटो त त्यस्तो त नि हुँदैन त नि। ल अब चाहिँ हामी टक्क झर्नातर्फ जाँदैछौँ। हेलमेट मैले यहीँ छोडिदिएँ, केही नहोला नि। सो घाम पनि लागिरहेको छ। जो आज सौरभले ल्याएको डेस्टिनेसन सरप्राइज चाहिँ मलाई राम्रै लागिरहेको छ अहिलेसम्म है। नजिक कस्तो छ हेरौँ। चप्पल लाएर आउनु पर्ने रहेछ नि बाटो चाहिँ।
मजाको रहेछ। तर जुत्ता त भिज्छ यार अब। ओ जुत्ता त भिज्छ अब। यस्तो त छ। सो आयो, this is the झरना he was talking about है। सो गाइस एकछिन यहाँ बस्यो है, अनि हाम्रो अहिलेको गर्मीलाई ठन्डा ठन्डा पार्यो होइन, थकान पनि हल्का मेटायो। अनि त्यो पछि चाहिँ जे होस् अलिकति पानी बढेको भए चाहिँ रमाइलो हुँदो रहेछ क्या यो ठाउँ। यसको नाम चाहिँ मलाई थाहा छैन, नाम अब मैले यसो खोज तलास गरेर भेटेछु भने हालौँला है नाम पनि। तर यसको नाम चाहिँ अहिलेसम्म चाहिँ सस्पेन्स होइन, सरप्राइज झर्ना नै राखौँ है नामै। सो अब we are moving to घर। बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारै छ है। अनि मेरो बाइक त्यहाँ मलाई कुरिरहेछ है। म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, अब यस्तो तपाईँ कतै गएर खानेकुराहरू केही लिएर जाँदै हुनुहुन्छ भने होइन, आफूले खाएको प्लास्टिक ऱ्यापर्स अनि अथवा केही कागजहरू हुन्छ भने होइन, प्लिज एउटा झोलामा राखेर कतै डस्टबिनमा ल्याएर न त घरै ल्याएर त्यसलाई डिस्पोज गरिदिनु होला, त्यहाँ नछोडिदिनु होला। अब अरूले फालेको देखेर पनि होइन, अरूको छ भनेर चाहिँ आफूले गर्न त भएन नि त। त्यही भएर चाहिँ आफूले खाएको चाहिँ प्लिज फोहोर नगरिदिनु होला। सबले आफआफ्नै खाएको सफा गरेपछि त फोहोर नै हुँदैन नि। त्यही हो, त्यो सोच सानो भए पनि सके सफा गरौँ, नसके फोहोर नगरौँ के, त्यो चाहिँ भन्न चाहन्छु। And now we will leave from here. दिदी, यो झर्नाको नाम चाहिँ के हो नि?
थाहा नै छैन।
थाहै छैन।
सधैँ हुने भए पो यो बर्खामा मात्रै हो।
ए बर्खामा मात्र हो? तर अझ योभन्दा नि अलि ठुलो नि हुन्छ होला नि है?
छ नि, हाम्रो म्याग्दीमा धेरै रुप्चे झरना छ।
होइन होइन भन्नाले के यही ठुलो हुन्छ नि होइन?
यही ठुलो हुन्छ पानी परेको
अस्ति नै एकचोटि फोटोमा देख्ने बेलामा चाहिँ अलिकति ठुलो भयो जस्तो लाग्थ्यो कि।
अर्को ठाउँमा पनि छ, अर्को ठाउँमा पनि छ।
पानी पर्नुपर्छ। यस्तै यो ठाउँमा यो उसमा के अरे पोखरामा
यहाँ यहाँ हिँड्नेतिर।
ए वरिपरि यही।
छैन। यहाँ त
ए तर मजाकै रहेछ।
हामी म्याग्दीको हो भने म्याग्दीमा त ठुल्ठुलो झरना छ।
अँ म्याग्दीमा त छ नि खतरा।
रुप्चे छ,
अँ मुस्ताङ जाने बाटोमा भएको भन्नु होइन रूपसे नि?
अर्को दुधे झरना भन्ने छ, त्यो राम्रो छ कि उयो बेनीको नजिकै पर्छ।
हजुर हजुर हजुर। ल हस् त दिदी, धन्यवाद। हामी अब गइयो यहाँबाट होइन। So guys let's meet on the बाटो। बहिनी ऊ त्यो सानो नानीलाई पठाइ, यहाँ आउन आउन। आमा यो उसलाई जाउनु दियो र। होइन होइन खाना खाना।
भाइहरू युट्युबर हो र?
अँ ऊ
ए हाम्रो नि बाबुहरू छ कि म्याग्दीमा,
ए अँ म्याग्दीको को भन्नुभयो तपाईँले?
एमआरई भन्नु।
अँ एमआरबी त अहिले नेपालकै सब भ्लगर हो नि। हजुर
एमआरबी भलो गर्नु।
हजुर हजुर। ए ल हुन्छ दिदी, हस्।
सिजर मोटो स्टाइल।
जे होस् एमआरबीको गाउँको हुनुहुँदो रहेछ नि त। त्यही भएर एमआरबीले त फेरि आफ्नो गाउँ सबै एक्सप्लोर गरेछ नि त। हामी हो कि पहिला आफ्नो ठाउँ एक्सप्लोर गरेर बल्ल अरू ठाउँ गर्ने हो नि त। त्यसको बाद चाहिँ मार्क्स भाइहरू पनि युट्युबर हुन् भन्नुभयो के अरे। जे होस् एमआरबीले त नि होइन नेपालमा के मोटो भ्लगिङको अलिकति ट्रेन्ड ल्याएको के, त्यही भएर त्यहाँ आफ्नै गाउँको मान्छेले नचिने कसले चिन्छ होइन। भाइहरू पनि युट्युबर हो अरे। अनि सो खुसी लाग्यो दिदीले नै चिन्नु हुँदो रहेछ भ्लगर युट्युबरहरू होइन। अरूहरूको त खासै नहेरे पनि आफ्नै गाउँको केटा भनेपछि त होइन सपोर्ट गर्छ नि त। त्यही हो खुसीको कुरा, आफैले पहिला चाहिँ नजिकको मान्छेबाटै सपोर्ट हुनुपर्छ क्या यसरी। So back on the highway. Off road सकियो होइन।
अब कुदाउनु त सिकेर।
तर आज कुदाउँदा के कस्तो पहिलाको जस्तो कन्फिडेन्सै नआएको क्या। अनि चाहिँ ठ्याक्क कुदाउनु त कुदाइएको थियो होइन, 125-30 पुगेपछि त के कस्तो ह्यान्डल हुन्छ नि, फेरि पनि त्यस्तै हुन्छ कि जस्तो लाग्ने कि त्योभन्दा माथि पुस गर्नै नसक्ने हुन त डबल लोड भएर पनि होला। सो कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो? होप सबैजनालाई मन पर्यो होला। आज नि आजको सरप्राइज डेस्टिनेसन नि राम्रै थियो है, अनि आशा छ तपाईँहरूलाई नि राम्रो लाग्यो होला। अनि त्यही हो, अनि अब हामी घर पनि पुग्न आँटेको होइन। अनि यो भाइरल रोडमा आएर चाहिँ मैले मेरो भ्लग इन गर्दैछु है। नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने please do subscribe and hit the bell icon for notification होइन। अनि पछाडिपट्टि बसेको मेरो सौरभ भान्जे मेमोरिजलाई पनि सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला। एन्ड त्यही हो, अहिलेको भिडियोको लागि यति नै भयो। अर्को भिडियोमा भेटौँला है। एन्ड मेरो 4.1K family, thank you so much for the love. अनि त्यति भन्दै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। So stay safe, take care, bye bye and peace, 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 peace guys.